त्यहीँ भित्रबाट अर्काको लागि प्याक गरेर पठाइदिन्छ कि अर्काको अर्डर आयो भने कि ओरिजिनल सामान हुन्छ भित्र। यिनीहरूलाई कमिसन आएको कि बुझिस्, यिनीहरूले आफ्नो क्वालिटी मेन्टेन गरेर के गर्नु पऱ्यो, यदि केही गर्नु परेन नि सरकारले यिनीहरूको अनुगमन गरिहाल्छ। बनायो
सिमेन्ट फ्याक्ट्रीको कर्मचारीहरूको लागि क्वार्टर।
कर्मचारी
हेलो,
मारुति हो कि मारुति
के भन्नु न, यहाँ आउँछ कि हल्का भनेर बसिराखेको, आएकै छैन। म त हर्केलाई भेट्न बसिरहेको, आएकै छैन के। कहाँ आज अब हर्केलाई भेटेर मात्रै फर्किने कि अब हर्के आउने। के गर्न थालेको? झोली दियो भने लिएर आउनु पऱ्यो कि तँलाई अलिक दुःख भयो काम गर्नु। झोली दियो भने लिएर आउनु पऱ्यो, तँलाई काम गर्न अलिक दुःख भयो, भाँडा खाने मान्छे कि।
बाहिर बाहिर क्या
के जमाउनु लाग्यो है? के सोध्दा के जवाब दिन्छ?
कता हो भने चाहिँ हामी
अर्को आज अहिले होइन।
केही आउँदैन। के काम एक दिनसम्म बसेको होला ताइपनि आज भन्नु सधैँभरि अब
यहाँ पनि किनिने भयो जस्तो ल है त। यसो विचार गर्दाखेरि वा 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 ओर्लेको, वा वा ओर्लेको
मालदा होइन यो, मालदा होइन है यो। यो मालदा हो त, मालदा अर्को आँप चाहियो कि मलाई मालदा बाहेक अरू।
के भन्छ कालिमा झोलामा पर्दैन, टाइम लाग्छ जस्तो आइज हुन्छ।
यसलाई पनि दिनुपर्छ जस्तो पास।
12:30 बजिसक्यो। हामी जाने चाहिँ कहाँ हो कहाँ हो पत्तै छैन। यहाँ खाने पनि व्यवस्था भएको छैन। मान्छेहरू यहाँ आँप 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 भएर मर्न लागिसकेका छन्। आँप किन्ने तयारीमा बार्गेनिङ भएर बल्ल बल्ल एउटा प्राइस मिल्यो। त्यही अनुसारको लागि यहाँ ठिक छ होइन त। आँपको लागि एक किसिमले त ठिकै हो उनीहरूले भने प्राइस, तर पनि बजार भन्दा होइन। ए अब कुनै पनि उसलाई किसानलाई चाहिँ हामी अत्याचार भयो भने चाहिँ गर्ने को भन्दा हामी हो किन बुझ्यो नि। हामी आफै चाहन्छौँ ऊ बढीभन्दा बढी सस्तो दियोस् होइन, उसको मूल्यभन्दा सस्तो दियोस् भनेर है। अब हामी यही कुरा कुनै सपोज ठुलो सपिङ सेन्टरमा गयो भने प्राइस बार्गेनिङ नगरिकन जुन भन्यो त्यही प्राइसमा लिन्छ होइन, हो किन भन्दा त्यही भएर यिनीहरूले भनेको प्राइसमा लिनु पनि सबैको सेम प्राइस छ भने त जसकोले पनि भयो क्या होइन, हो किन? धेरै नै डिफ्रेन्स प्राइस भयो भने त फरक भयो होइन। त्यही भएर तर बोल्नै छोडेछ। अझ यहाँबाट जनकपुर हुँदैछ, जनकपुर जानुबाट अझ आउँदैछ होइन। अब यहाँबाट कति लादा 1 घन्टा जति लाग्छ जनकपुरमा है,
बढी लाग्छ, 56
55 किलोमिटर छ,
50 कति होला।
50 भनेपछि लगभग 1.5 घन्टा लाग्यो होइन। बाटो राम्रो छैन, ठिक छ। ल ल ल ल
जोखन।
लगेर पनि अनि त्यहाँबाट पाइन्छ।
यो ठाउँबाट हामी चाहिँ यहाँ म्याङ्गो किनेर जाँदैछौँ है अगाडि। है तिम्रो त छिटो
ड्याडी त्यसलाई चेन लाएर माथि छतमा राखिदिने हो क्या? आमा त्यहाँ पुग्दैन पुग्थ्यो भने दिजु यो मिलाएर त किन राख्नु त? त्यो बाँधेर राख्नु है फेरि झर्छ।
कसको यो?
मिले चाहिँ कुरुसीको है।
चाहिँ या सिरामा छौँ हामी अहिले, सिरामा
एउटा बोरा भइदियो भए त नि सबैको एउटा बोरा
सबैको एउटामा हालेर
है अब नानी सुकाउँ त, अब पेट पूजा पनि गर्यो, चनाको पनि भयो नि त।
आँप किनेर हामी अगाडि बढ्दैछौँ, आँप किनेर अगाडि बढ्दैछौँ भने सिराबाट
यो ज्वाइँलाई चाहिँ ठिक छ अहिले दुई चार दिन।
ठिक त अब नभए पनि ठिक हुनु पर्यो नि, अब के गर्नु?
अब ज्वाइँको काम त के रे? ढल्लै ढल्ला, हावाले ढल्ला यार। राम्रो ल्याएछ, आँप ल्याएछ।
बसिरहला बस।
हेलो पतङ्ग
के
भोगटे पुल।
झोलुङ्गे चाहिँ राख्नुपर्ने हो, झोलुङ्गे।
कहिले गाउँ पुल राख्नुपर्ने क्या।
पुरानो है बाटो कस्तो आउनु कि
साना ना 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 ना
गाह्रै पुल।
अब क्या त्यो अस्ति त्यहाँ माथि मन्दिरको अगाडि थियो, यहाँ छ कि अब है चर्चको है।
डराउँदै डराउँदैन है यिनीहरू, डराउँदै डराउँदैन क्या यिनीहरू आइसक्यो है।
फराकिलो हुन्छ कि अलि यिनीहरू मोड सोडमा पनि अलि भरिँदैन। हाम्रो चाहिँ अलिक सानो हुन्छ। त्यो कोही त्यो टेम्पोको छेउमा त्यो अर्को थियो नि, त्यो त पल्टिन्छ होला भन्थेँ नि म। हो त्यस्तै के यिनीहरूको छेउमा यो अलिक सानो भयो, मोडमा पल्टिला भन्ने डर कि हाम्रो चाहिँ। पल्टिन त पल्टिन्न हतपत होइन, तर पल्टिला भन्ने डर।
कुद्नु पनि धेरै कुद्यो क्या तिनीहरू। तिनीहरूलाई कसो यो बाटो त अब पानी बन्द जस्तो भयो कि पानी परिसक्यो, यहाँ खालमा आउँछ, यहाँ सोल्टिन आउँछ भनेर थाहा भइसक्यो। हाम्रो काठमाडौँ गए जस्तो हो क्या।
तर यिनीहरू जति कुदे नि यिनीहरू हामी बराबरी जस्तै हुन्छ।
के गर्ने त हामी?
जाउँ न हामी।
पहिला भेट्नु पऱ्यो अरे।
बहिनी छैन होला, सोध्नु त।
होइन होइन।
फोन नम्बरै भेटाउने भन्ने बित्तिकै
रोक्नु त आउनु। रोक रोक रोक।
बोलाएको
नाम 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 भन्नु त।
सुशीला कोइराला ड्युटी छैन। कोइराला। यहाँ होइन के हो?
यहाँसम्म आफू आउनु कुरा होइन, उसलाई बोलाउनु कुरा नै आएन उहाँसम्म।
जति उता
एउटा आफ्नै दिने हो कि? एउटा आफै दिन्छ। हो, गुड गुड गुड।
दुइटा दिन्छु।
उतै जाने होला फेरि यतापट्टि आउनु भयो।
हजुर नै दिन्छु ल।
दिदीले त एउटा मात्र भनेको थियो नि, फेरि दुइटा दिए अनि मेरो चाहिँ तर्फबाट एउटा भन्दैछ न।
आइसक्यो आइसक्यो भने चाहिँ कहाँ आइसक्यो?
मान्छे त बच्चा घिसाएर छ।
उयो दुईजना केटीहरू आएको होला।
त्यसको कपाल त छैन, बयस गर्छ।
पुलिसहरू कहाँ यसरी हिँड्छन् होला?
यस्तो फ्री भएर हिँड्ने, उनीहरूको हिँड्ने नै अर्कै हुन्छ क्या।
कस्तो गऱ्यौँ बा?
अर्को अर्को ठाउँ पुगेछ, उस्तो गलत ठाउँ पुगेछ उनीहरू।
होइन होइन। हेलो आइसक्यो, पिङ्क टी सर्ट
हजुर।
पिङ्क टी सर्ट लाउँछु।
हो। हामी सिन्धुली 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 हामी चिनिसकेँ मैले तिमीलाई, पछाडिबाट आवाज आइरहेको छ ब्याकग्राउन्डको, मैले चिन्दिनँ त भने।
नापी
सिन्धुली भने सिन्धुली गढी, सिन्धुली गढी आइपुग्यो भने
गढी त आइपुगेको छैन।
सिन्धुली चेकपोस्ट आइपुग्यो, गढी आइपुगेको छैन। दाजु रातको 12 नि बज्न सक्छ, 1 नि बज्न सक्छ, तर म घर चाहिँ अवश्य आउँछु नानी, आज आउँछु।
आउँदैन आउँदैन।
भाइ के गर्नु लाग्छ?
रिया आज आउँदैन मम्मी।
देऊ त भाइलाई।
झोला छ यहाँ।
रिया आज मम्मी आउँदैन, ढुक्क भएर बस्यो।
भाइलाई देऊ।
देऊ नि त्यो, म जिस्किँदा के
मम्मी आउँदैन है, ढुक्क भएर बस्यो।
भाइ के गर्ला तिमी?
क्या झुक्किया
हुन्थ्यो नि, अनि म जुसहरू किनिदिन्थेँ।
होइन अब आउने नआउने ठेगानै थिएन। आज उता दार्जिलिङ जाने भने पानी परेर जान सकेन कि।
अब सिधै काठमाडौँ।
अँ एकैछिन भेटौँ भनेर मात्रै है। ल राम्रोसँग बस, अब उता आएको बेला फोन गर ल।
ए हस् दिदी, हुन्छ नि, म फोन गर्छु।
आज रूपा दिदी आउँछ के अरे बेलुका?
आउँदै हुनुहुन्छ भन्ने सुनेको।
मम्मीहरू
त्यो आँप चाहिँ एउटा पाकिसकेको छ, अहिले खाएको हो, एउटा चाहिँ दुईवटा चाहिँ भोलि पछि।
सालीको माया।
सालीलाई कति माया।
हिँड मम्मीहरू जाने भन्नु कुरा भइरहेको थियो होइन।
मम्मीहरू जानु भनेको फेरि आज घरमा श्राद्ध छ, मम्मी जानुहुन्न होला।
ए त्यही त नि, लिन जाने जस्तो कुरा आउनुभएको थियो, अनि म चाहिँ हुँदिनँ भनेको थिएँ मैले। ल ल नानी, हामी नि यो खाना नि खाएको छैन, अब
ए खाना खानु भएको छैन?
ब्यारेकमा पाकेको छ त नानी?
हाम्रो त आफै आफै खाँदैन ल्याइरहनु बाटोभरि।
भोकले साह्रै गाह्रो पारेर।
अस्ति चिउरे चिउरे खान्थ्यो, अब आफै आफै खाँदैन।
मन ठुलो हो त्यो, कहाँ पाउँछ
होइन, खाजा
होइन, खानु त खाएन, पेट त खाली छैन।
खाना मात्र नखाएको, पेट चाहिँ खाली छैन।
धुम्रपानमा दौडिसक्नु उहाँलाई कहाँ जानु जस्तो हुन्छ, कसले गाडी रोक्ला र म दौडिहाल्छु।
खाजा खायो त? कति बजी?
अर्को
गुरुजीलाई पनि चिनिरहनु कहिले भेट होला फेरि यो बाटो। आइरहनुहुन्छ।
होइन।
रुट यताको त भन्नुहुन्छ नि।
तेल।
इतनी खुशी, इतनी खुशी, इतनी खुशी मुझे आज तक नहीं।
कहिले काहीँ आयो भनेदेखि हाम्रो सुशीला बहिनी छ यहाँ भनौँ होला।
भन्नु न, मेरो ड्युटी त्यहीँ पर्ने हो।
होइन, अन्त नि साह्रो हुन्छ नि फेरि।
अन्त नि साह्रो हुन्छ।
सुशीला पौडेल, पौडेल होइन?
चढाएको
Bye bye.
Koirala भने
ए कोइराला बिर्सिहाल्दो रहेछु। ए आइहाल्यो त अब त सुशीला।
म हाँसेँ होइन मान्छे खुसी भएको आमामा कति खुसी भयो दिल बाग बाग हो क्या
सुशीला कोइराला छ नि अर्को।
खुसी।
तिम्रै हातले भइदियो है आँप पनि आमा एउटा खाइहाल है रे।
अनि पाकिसकेको छ एउटा मजाले।
बाटो नपाकेर
राति आएको नि त्यो दिन म आइपुगेको थिएँ त्यहाँ
ए
म मिल्दैन भनेर भन्यो नि। गाडी गाडी हो
ए माथि खसिन्छ गाडी
ए त्यो घाँस खान आयो के चर्न आएको
त्यसलाई त सिधै भएको त।
जमानाको चर्न आएको चर्न।
यहीँबाट चढिरहेको छ, यहीँबाट चढिरहेको छ, यहाँबाट छ फुल भएको छ देखाएको तिमीलाई।
त्यहाँ।
टाढा।